हाम्रो उहाँ दर्शकबिनहरू, हामी अहिले काठमाडौँको पशुपति क्षेत्रभित्र हामी प्रवेश गरिसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो त सनिस, अन्त हाम्रा लङ्केश विश्वकर्मा हुनुहुन्छ, उहाँ वरिष्ठ हाम्रा प्युठानका बहुत ह्यान्डसम ब्ल्याक ह्यान्डसम केटा। अनि यता हुनुहुन्छ हाम्रा एक नम्बरको बोका है, उहाँ बोका चाहिँ है बोका क्या कराउँछ है। ल अनि त म चाहिँ क्यामेराम्यान है टुकमान राणा मगर। यता
हाई गाइस,
हाम्रा सुनिल सरको केही बोल्ने बात चाहिँ सुन है शब्दहरू।
हाम्रो केही युट्युब च्यानलहरू, आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। मैले हप्तामा दुईवटा मुभी हाल्ने के अरे भ्लगहरू बनाउने गर्छु, हालिदिनु होला। यसपालिको भ्लग चाहिँ हेर्न नछुटाउनु, दामी छ, खतरा बबाल आमा चार दिन्छु कि मलाई मनपसन्द है, बबाल छ। लाइक कमेन्ट सेयर गरिदिनु।
हाम्रो यो चाहिँ खै आज हिजो के भएको छ यो बोकाले है, एक नम्बरको बोका हो कि, एक नम्बरको बोका है। हाम्रो भाइको चाहिँ गीत सुन्नु है, ल गिर्कान हो। अनि आज हामी पशुपति क्षेत्रभित्र प्रवेश गरिसकेका छौँ।
क्यामेरा पनि दिनु न, दिन्छ अरे।
तपाईँहरूलाई क्यामेराम्यान चाहिँ म टुकमान राणा मगर है, म लास्टमा देखिनेछु। र त हाम्रा ह्यान्डसम ह्यान्डसम केटाहरू, ह्यान्डसम ह्यान्डसम प्युठानी थिताहरू हेर्नको लागि मेरो यो Tukman R Krishan YouTube channel पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
मेरो मोबाइलले गर्दै जाने। अरे पशुपतिनाथ यो भनेर देखाइदिनु।
युट्युबमा बबाल हाल्नुपर्छ।
हामी पशुपति मन्दिरको अगाडि आइसकेका छौँ दर्शकबिनहरू।
भित्र त छिर्न दिन्न, भित्र गर्ने न, भन्दा नि पुलिस छ, गाडी न भित्र त
हामी अहिले पशुपति क्षेत्रकै केही क्षेत्रमा देखिरहेका छौँ। रमाइला रमाइला मान्छेहरू, धेरै मान्छेहरू लागिरहेका छन्। यता हाम्रो उहाँ सरले चाहिँ फोटोको हतार छ, उहाँले अरूभन्दा पनि खानाको भन्दा पनि लाउनको भन्दा पनि उहाँले फोटोको सुट गर्ने बहुत मनाइ गर्नुभएको छ। अनि यता हाम्रो बोका चाहिँ कता लुन्ठुङ लुन्ठुङ हिँडिरहेका छ खै दर्शकबिनहरू।
भित्र छिर्ने कि नछिर्ने,
यता टिकटक बन्दैछ।
भित्र जाने नजाने। ओए
आयो।
मेन ठाउँमा नजानु मन छ, घुम्न आएको ठाउँमा अगाडि भित्र मेन त भित्र पो होला, माथि बन्द छ, उता ऊ छ क्याम्प छ, आर्मी क्याम्प
ए अलि माथि जाऊँ, एकछिन पछि जाऊँ।
प्रवेश निषेध नो
छैन कि कस्तो माथि छैन, केही छैन।
केही छैन रे। होइन, यहीँतिर को छ भने आमा पनि घर छन् भो, दाइ भाइ पनि घर छन् भो।
उता आर्मी क्याम्प छ उतातिर।
आर्मी क्याम्प छ।
हाम्रो केटाहरू चाहिँ हिँड्ने चाहिँ खतरा छ हौ।
ल गाइस,
खै चस्मा लिएको, चस्मा लगाइदिनु।
हाम्रा भेली बाजेको नाति
हुनुहुन्छ उहाँ। उता जाउँ न।
भित्र नजाने, बवाल छ भित्र त।
बोकाजी, तपाईँलाई आज पशुपतिनाथ कस्तो लाग्यो?
रातभरि खङ गरेर दिनभरि लोसे हुनुभएको छ उहाँ चाहिँ।
एक नम्बरको बोका, काठमाडौँ भ्याली कि बोका, प्युठान जिल्लाबाट आएको होइन।
जे जे भन्ने भन्नु
कृपया गाउँतिरबाट आउनेहरूले सम्पर्क गर्नु होला हामीलाई।
जे होस्, आज लङ्केशको मेमोरी फुल भयो।
डिलिट गरिहाल्छु एकछिनपछि।
हेरेको त मेरो फोटो डिलिट नगरिदियोस् नि।
त्यो त फरकै छैन, गर्छ आफ्नो त राखिन्छ, अरू कुरा त्यस्तै हो।
मैले मम्मीसँग भन्नु
उहाँ फेरि हुनुहुन्छ ती
उहाँ फेरि फोटो खिच्ने भन्दा र आग गरेर ट्याक्सी हुनु भएको छ है।
घाँस खाने जन्ती हुनुहुन्छ उहाँ, शाकाहारी हो कि मांसाहारी हो थाहा छैन, घाँस खाने।
दिएँ के
के दिने हो?
फोटो खिच्दा
कस्तो फोटो?
त्यो बबाल पाँच हुन्छ, एकदम केटी पट्टाउने हो, तपाईँहरूले एकदम के गर्ने हो,
भेलुबाजीको नातिनी पट्टाउनु भएको छ उहाँले।
पहिला पहिला छ कि कस्तो सुकुटी सुकुटी बसाएको यतातिर त यार।
सनेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
आजको यो पशुपति यात्रा कस्तो लागिरहेछ?
मलाई बबाल।
मागेको चस्मा लाएर स्वाङ धेरै पाइरहेछ।
तपाईँले बबाल लागिरहेछ। अनि आज तपाईँ को कोसँग कसरी कुन कारणले गर्दा घुम्न लाग्नु भयो यहाँ?
म चाहिँ भन्नुपर्दा रुममा बसेको, यता युट्युबमा यसो भिडियोहरू बनाएर एडिट गर्नु लाग्थेँ।
हजुर
अनि ठ्याक्क हामीलाई त सरहरूले फोन गर्नुभयो, त्यसपछि हामी चाहिँ आइयो।
जराले रोक्सी खान लाग्थ्यो भन्ने नि के
हजुर। ए अनि उहाँ सर चाहिँ को त?
ए उहाँ सर चाहिँ त्यो एक नम्बरको बोका हो, उता कीर्तिपुरदेखि उता त्यहाँबाट केटीले भगाइदिएछ है।
हजुर,
अनि बोका हो एक नम्बरको, त्यसपछि भएर चाहिँ नेपाल तार बस्छ।
नेपाल बस्छ अहिले।
अनि उहाँ पारि उहाँ सर चाहिँ चस्मा लगाएको सर चाहिँ को हुनुहुन्छ?
यो चाहिँ भेलु बाजेको छोरीको, के अरे भेलु बाजेको नातिको कोही।
भेरी बाजे नातिको पुग्यो। आयो, तपाईँलाई स्वागत छ। यो
तपाईँले के क्वेसन गरेको यार? रोमान्टिक क्वेसन सोध्नुहोस् न त यार। भेलु
तपाईँले दिनमा कतिचोटि हल्लाउनुहुन्छ पेन?
पेन? ए पेन त म त अधिकृत हो, पेन त लेखिरहेको छु होला, समथिङ 20-22 त सिग्नेचर हान्छु।
तपाईँको पेनले धेरै मसी फाल्छ अरे।
अँ, अलिअलि फाल्छ। गिन्ने यो त
तपाईँको पेन बल पेन हो कि व्हाइट पेन हो?
मेरो व्हाइट पेन।
अच्छा,
कति जति मसी खर्च हुन्छ होला दिनमा?
5-6 लिटर।
एक टोम्पले हुन्छ नि, त्यही टोम्पले भएर सिद्धिन्छ।
टेम्पलभरिमा सिद्धिन्छ तपाईँको? अनि उहाँ सरलाई किन बोका, कसरी कुन एङ्गलमा बोका भन्नुभएको?
यस्तो हो क्या, एकचोटि हामी मेला गएको है, गएको यसो केटीको यसो यसो गर्थ्यो कि छन्थ्यो नि, अनि त्यो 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 ऊ थियो कि त्यो र यो म गएको थियौँ है मेलामा,
हजुर हजुर,
यो म गएको थिएँ।
झ्याप थियो कि त्यो खाएर यसो कल्पना त्यसो गर्दै थियो कि त्यो मैले बोका राखेको त्यो पनि प्युठानमै हो। उसको दाइ पनि आएको थियो, उता पर बसिरहेको थियो। कल्पना त्यो चाहिँ तिजको बेला हो है, तिजको बेला।
पिचको बेला यो।
अनि थिए दुईजना केटाहरूले, अनि समातेको थिएँ। अनि एउटा मेरो तिलक भएछ, उसले चाहिँ खोजेर सोलियन बनाएको थियो। त्यो झ्याप बिचरा त्यो विशेष गरी चाहिँ मेरो केटी भेट्न गएको
तेरै केटी छोपिदियो क्या हो?
होइन, मेरो केटी भेट्न गएको ठ्याक्कै जाँदा जाँदै बाध्यमा रोकिदियो कि ऊ गीत रोक्दै जाँदा बित्तिकै।
ए भनेपछि ब्रेक लाग्यो।
अनि त्यसपछि चाहिँ हामीले बाटोमा भेट्दा यसको छेउमा रहेछ नि त,
गफ पनिरमा आँटीको मान्छे के पनि
कल्पना भन्छ यस्तो मसार्दै गर्थ्यो। मेरो फिल्स त कस्तो नरमाइलो फिल भयो है। अनि त्यसपछि म मेरो केटी भेट्न गएको विशेष गरी त्यो
तपाईँले चस्मा आफ्नै किनेर लाउनु भयो कि मागेर लाउनु भयो?
आफ्नै हो नि, यहाँ 200को होइन नि त,
200 होइन नि त।
तपाईँको कपडा नभएर जहाँ लगेर आउनुभयो कि तपाईँको स्टाइलको लागि जहाँ लगाउनु भयो?
होइन स्टाइलको लागि नै फेसनको लागि हो।
पैसा नभएर अर्कै तपाईँको।
पैसा।